नमस्कार। कुनै पनि चाडपर्वहरू मनाउनका पछाडि एउटा विज्ञान हुन्छ। चाडपर्व त्यसै मनाइँदैन। राम जन्मेकै दिन रामनवमी हुन्छ, कृष्ण जन्मेकै दिन कृष्ण अष्टमी हुन्छ, यीशु क्रिस्ट जन्मेकै दिन क्रिसमस मनाइन्छ। रामले रावण वध गर्न भगवती दुर्गाको 9 दिनसम्म आराधना गरेका यी 9 दिनलाई नै नवरथा भनेर हामी 9 दुर्गा भवानीको पूजा आराधना गर्छौँ, देवीसँग शक्ति माग्छौँ। अनि 10 दिनका दिन उनै 9 दुर्गा भवानीका प्रसादका रूपमा विजय दशमीका दिन टीका ग्रहण गर्छौँ। यसरी हरेक चाडपर्व मनाउनका पछाडि केही न केही पौराणिक, ऐतिहासिक विज्ञ घटना परिघटनाहरूको पृष्ठभूमि हुन्छ। समय अनन्त प्रवाहमा चल्छ। पृथ्वी आफ्नै अक्षमा घुमेर हामीलाई रात र दिन दिन्छिन् अनि उनी सूर्यको कक्ष वरिपरि घुमेर वर्षका विभिन्न ऋतुहरू दिन्छिन्। यसै प्रक्रियाबाट हामी साधारण मान्छेहरू समयको गणना गर्छौँ। समय त गन्न सकिने चिज त होइन, तर हामी पृथ्वीकै वार्षिक र दैनिक गतिलाई आधार बनाएर समयलाई घडी, दिन, पक्ष, मास, ऋतु, आयन, वर्ष, युग भनेर चिन्छौँ। यसरी पृथ्वीकै दैनिक र वार्षिक गतिले हामीहरूलाई शुभ अशुभ मुहुर्तहरू, समयका 5 अङ्गहरू, पञ्चाङ्गहरूको हामी सम्मान गर्छौँ। यसरी समयका पल प्रतिपलहरूले हाम्रो जीवनमाथि असल काम, असल प्रभावहरू छोड्दछन्। यसै कारण एकै दिनमा पनि ब्रह्मा मुहुर्तदेखि सूर्य उदय हुँदै, कारणहरू हुँदै, अभिजित आदि मुहुर्त हुँदै, गुलित काल, राहु काल हुँदै अन्तमा हामी सूर्य अस्तमा पुग्छौँ। यसरी एकै दिनमा पनि समयका विभिन्न खण्डहरूले हाम्रा जीवनमा राम्रा नराम्रा प्रभावहरू छोड्न सक्छन्। यसैले हाम्रा पुर्खाहरू घरबाट बाहिर निस्कँदा अथवा लामो यात्रामा निस्कँदा साहित अथवा मुहुर्त हेरेर निस्किने गर्थे। समयको यस्तो स्वरूपहरूलाई बुझेर हामीले चल्नुपर्ने कुरा हाम्रो सनातन विज्ञानले सिकाएको छ। तीज पर्व पनि यस्तै एउटा हाम्रो नेपाली जातिको सनातन पर्व हो। दशैं अगाडिको यो पर्वमा चेलीबेटीहरूलाई माइती घरमा ल्याएर खुवाउने पियाउने चलन उहिलेदेखि हाम्रो समाजमा चल्तीमा छ। हरेक वर्ष भद्र शुक्ल तृतीयाका दिनलाई हामी दर खाने दिन मान्ने गर्छौँ। त्यसको भोलिपल्ट निर्जल निरह व्रत बस्ने चलन उहिलेदेखि हाम्रो समाजमा चलेको छ। भर्खरै हाम्रो राज्यमा प्री तीज सेलिब्रेसन मनाएको देख्न पाइयो। यसरी पर्वलाई अगाडि र पछाडि मनाउनु भनेको के यो विकृति होइन त? के यो एउटा सामाजिक र पारम्परिक विचलन होइन त? कुनै पनि काम र कुरालाई त्यसकै निहित समयमै हामीले गर्नबाट चुक्यौँ भने त्यो कामको रस समयले चुसेर लान्छ। अत हामी हाम्रो पोषकबाट विचलन भयौँ भने बोल्ने भाषामा पनि अरू भाषाहरूको प्रदूषण पसिसकेको हुन्छ। हाम्रो जीवनशैलीमा पनि पश्चिमी देशहरूको प्रदूषण पसेको छ र यसरी हामी हाम्रा कुराहरू प्रदूषित हुँदै मासिँदै गए भने हामी मात्रै बाँचौँला त? हाम्रो पहिचान बाँच्ला त? हाम्रो रीतिरिवाज र संस्कृति बाँच्ला त? जवाफ हामी सबैले खोज्नु छ। प्री तीज सेलिब्रेसन प्रायोजन गर्ने अहिलेको यो सरकारले पनि यसको जवाफ खोजोस् भनेर म भन्न चाहन्छु। नमस्कार।
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें Paradise Unexplored, a unit of Club Side Tours and Travels आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुनें, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोकलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Andaman, book your island paradise today. Call 9434044123.